घरमा चाहिँ बाँसको पङ्खाले जीवन बिताउनेहरूलाई एसीमा पीडा हुन्छ। मधेसका धेरै नेतालाई चिन्छु जो आजभन्दा 10 वर्ष 15 वर्ष पहिला दुईटा चप्पलको दुईटा तुना दुई रङको लागेको थियो। अहिले उनीहरूलाई एसी कारमा हिँड्दा पनि पीडा भइराखेको छ, मधेसमा खुट्टा ओह्राल्दा पनि पीडा भइराखेको छ। त्यो पीडा त बुझ्छु नि म, नबुझे त होइन। मधेसमा सुधार भएको छ, तर के कुरामा सुधार भएको छ भने पहिला केन्द्रीय सत्ताले लुट्थ्यो, अहिले प्रादेशिक सत्ताले लुटेको छ। पहिला ठुला पार्टी भनाउँदाहरूले दोहन गर्थे, अहिले त्यसमा मधेस केन्द्रित भनाउँदा दल पनि सामेल भएको छ, अर्थात् प्रतिशत थप भएको छ। जबसम्म ठग नेता, बेइमान कर्मचारी र गुलाम बुद्धिजीवी रहिरहन्छ तबसम्म मधेस मात्र होइन, दलित, जनजाति, महिला, पछाडि पारिएका क्षेत्रहरू कसैले पनि न्याय पाउँदैन। जुन पार्टीका नेताको सोच राष्ट्रिय स्तरको छैन, जो जनतासँग नजिक छैन, जो पार्टी बनिसकेको छैन, त्यसले आफ्नो नाउँ राजपा राख्ने? न राष्ट्रिय छ, न जनतासँग जुडेको छ, न पार्टी बनिसकेको छ। यो 4 वर्षमा संसदहरूले जति बजेट लिएर गएको छ नि, त्यो पैसा जोड्ने हो भने सिङ्गो त्रिशुलीको एकापट्टि सुनको बार लाउन सकिन्थ्यो। म भन्छु तपाईँ आजबाट युवा पुस्तालाई 1% ऋण दिने व्यवस्था गर्नुहोस्, यी काम गर्छ युवाहरू। एउटा पान पसल खोल्दाखेरि वडामा दर्ता गर्नुपर्ने, नगरपालिकामा दर्ता गर्नुपर्ने, करमा दर्ता गर्नुपर्ने, घरेलुमा दर्ता गर्नुपर्ने, कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्नुपर्ने, सबै ठाउँमा रिन्यू गर्नुपर्ने, सबै ठाउँमा अडिट गर्नुपर्ने। ऊ व्यापार गर्छ कि तपाईँको कागज बोकेर हिँड्छ ऊ? मलाई लाग्दैन कि उहाँलाई हेग पुग्नु पर्ला जस्तो। यदि उहाँले 2-4 वर्षभित्रमा उहाँले बोलेका, उहाँले कमिटमेन्ट गरेका र उहाँले देखाएका सपनाहरू नेपालीहरूलाई पुरा गरिदिनु भएन भने यी नेपालीहरूले उहाँलाई एयरपोर्टसम्म जान दिँदैन।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
दर्शकहरू नमस्कार। आज हामीसँग हुनुहुन्छ मधेस मामिला जानकार डाक्टर राजेश ऐराज। डाक्टर साहब, यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद, नमस्कार।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
हेर्दैछु, बुझ्दैछु, सिक्दैछु, पढ्दैछु।
अब मधेसका विषय अनि इस्युहरू, एजेन्डाहरू अनि कस्तो भने एउटा राज्यले मूल प्रवाहमा एउटा ठुलो समुदायलाई समेट्न नसकेको भनेर विगतदेखि पनि मधेसमा धेरै ठुलो असन्तुष्टि थियो, छ, सायद केही समय रहन्छ। अहिले अलिकति परिवेश त फेरिएको छ नि, जस्तो तराईका कोर मधेसका 8 जिल्लामा चाहिँ मधेसीहरूकै शासन छ, मुख्यमन्त्री पनि मधेसीकै हुनुहुन्छ, बाँकी मन्त्रीहरू पनि हुनुहुन्छ, विभिन्न स्थानीय तहमा पनि मधेसीहरू नै छन्। आफैले शासन गर्दाखेरि केही फरक हुँदो रहेछ कि यो दोष लाउने प्रवृत्ति मात्रै के पाइरहनु भएको छ?
हेर्नुहोस्, मधेसको सवालमा सुरुदेखि नै स्वसामुदायिक दोहनमा परेका मधेसीहरू एकै पटकमा 3 किसिमको विद्रोहमा ओर्लिएका थिए। पहिलो, नेपालभित्रै समभावको खोजीमा, दोस्रो पहिचानको खोजीमा र तेस्रो मधेसी मूलकै नेताहरूबाट भइराखेको विभेदको अन्त्यका लागि। अर्थात् एउटा मधेसीले एकै पटकमा तीन तीन चरणको विद्रोह, तीन तीन चरणको आन्दोलन एकसाथ गरिराख्नु परेको स्थिति छ। मधेसमा सुधार भएको छ, तर के कुरामा सुधार भएको छ भने पहिला केन्द्रीय सत्ताले लुट्थ्यो, अहिले प्रादेशिक सत्ताले लुटेको छ। पहिला ठुला पार्टी भनाउँदाहरूले दोहन गर्थे, अहिले त्यसमा मधेस केन्द्रित भनाउँदा दल पनि सामेल भएको छ, अर्थात् प्रतिशत थप भएको छ। पहिला पहाडीले दोहन गर्यो भनेर मधेसमा पीडा व्यक्त हुन्थ्यो, अहिले मधेसभित्र जातीय दोहनमा परे, धार्मिक दोहनमा परे, यो फलानो जातको मन्त्री भएकोले मलाई फलानो जातका कारणले गर्दा मलाई विभेद गर्यो भन्ने खालको सुनिन्छ। अर्थात् मधेस उपचारको क्रममा छैन, मधेस थप घाउ, थप द्वन्द्व, थप बेरोजगारी, थप अशिक्षा, थप अशान्तिकै क्रममा छ।
उसो भएदेखि जस्तो महिलाहरूले भन्छन् पितृसत्ताले हामीलाई पेल्यो, जनजातिले भन्छन् खस आर्यले हाम्रो अधिकार छिने, सम्पूर्ण राज्यको मूल प्रवाहमा हाम्रो उपस्थिति छैन, त्यसो भन्छन्। अब मूल प्रवाहमा उपस्थिति भए पनि त्यो जाति सर्वपक्षीय हिसाबले अगाडि त आउन सक्दो रहेनछ भन्ने कुरा त कर्णालीका खसहरूलाई हेरेर पनि थाहा हुन्छ। भनेपछि तराईको समस्या अथवा यो भन्यो भने आम रूपमा यो समस्या थियो, तर यसलाई बुझ्ने र बुझाउनेहरूले चाहिँ यो समुदायमाथि चाहिँ अत्याचार भइरहेको छ भनेर बुझाइदिएका भन्न खोज्नुभएको हो।
राज्य सत्ताबाट रङ्गभेदमा परेका मधेसीहरू आफ्नै समुदायको नेताबाट विभेदमा परे, जसका कारणले मधेसका जनताहरू थप प्रताडित भयो। मधेसका नेपालीहरू सुरुदेखि नै जम्मा एउटा कुरा खोजिराखेका छन्, त्यो भनेको समभाव हो। र त्यो समभाव प्राप्तिको सङ्घर्षमा यति धेरै लगानी गरिसके, यति धेरै पटक आन्दोलित भइसके, यति धेरै मृत्युवरण गरिसके, तर मधेसले न्याय पाउन सकेन। न ठुला पार्टीले गर्न सक्यो, न अहिले बिचौलियाको रूपमा रहेका मधेस केन्द्रित दलहरूले पनि गर्न सकेन। यिनले पनि के गर्यो भने ठुला पार्टीसँग मिलेर सत्ताका लागि सम्झौता गर्ने र ती सम्झौताको चाङहरू देखाएर निर्वाचनमा घुम्ने, जितेर आएर फेरि त्यही ठुला पार्टीको पाउँ पूजा गरेर राज्य व्यवस्थामा बसिराख्ने। तर मेरो बुझाइ के हो भने जबसम्म ठग नेता, बेइमान कर्मचारी र गुलाम बुद्धिजीवी रहिरहन्छ तबसम्म मधेस मात्र होइन, दलित, जनजाति, महिला, पछाडि पारिएका क्षेत्रहरू कसैले पनि न्याय पाउँदैन। किनभने अन्यायको निरन्तरता नै राजनीतिक आधार बनाउने पात्रहरू नेपालमा यति धेरै छन् जो चाहिँ द्वन्द्वलाई सिन्चित गरिबस्छ। आफूले नेता त भन्छ तर राजनीति गर्दैन, गुट चलाउँछ। आफूलाई नेता त भन्छ तर ऊ देश केन्द्रित काम गर्दैन, ऊ क्लेप्टोक्रेसीमा व्यस्त छ।
क्लेप्टोक्रेसी के हो?
क्लेप्टोक्रेसी भनेको एउटा यस्तो शासन व्यवस्था हो जहाँ सबै नेता एउटै हुन्छ। दलका नाम फरक होला, नेताका अनुहार फरक होला, तर सबैको कोर चरित्र एउटै हुन्छ। त्यो के हो भने राज्यको दोहन गरेर आफू समृद्ध हुने, राज्यको स्रोत साधनको प्रयोग गरेर आफू समृद्ध हुने, जनमतलाई आफ्नो परिवारभित्र हुल्ने, अर्थात् आफ्नो श्रीमती, छोराछोरी, नातागोता, आफन्तलाई राज्य व्यवस्थामा लाने। त्यो
जहानिया शासन सञ्चालन गर्ने टाइपको एउटा राणाहरूको पालामा चाहिँ जन्मिँदै मान्छेहरू चाहिँ सेनाका जर्नल कर्नल हुन्थे भन्ने गरिन्छ नि, एक्ज्याक्टली त्यसको अलिकति संशोधित र आधुनिक रूप अहिले सञ्चालनमा छ भन्न खोज्नुभएको।
क्लेप्टोक्रेसी एउटा यस्तो व्यवस्था हो जहाँ चाहिँ जनता प्रत्यक्ष रूपबाट ठगिन्छ। नेताहरू उच्च भाषण गर्छ, उत्कृष्ट व्यवहार गरेको देखाउँछ, तर निकृष्ट परिणाम निकाल्छ। क्लेप्टोक्रेसी एउटा यस्तो व्यवस्था हो जहाँ भ्रष्टाचारका सवालमा पक्ष र विपक्ष देखिँदैन,
सब एक हुन्छन्,
बाँडफाँडमा नै व्यस्त रहन्छ। अवसरलाई बिक्री गर्ने, अवसरलाई बाँडफाँड गर्ने, अवसरलाई परिवारभित्र दोहन गर्ने, अर्थात् जनताको आकाङ्क्षा बमोजिम काम नगर्ने, कार्यकर्ताको त्यागलाई न्यायोचित निर्णय नगर्ने, तर राज्यका हरेक अङ्गलाई दोहन गरेर राज्यका स्रोत साधनलाई, जनताको भावनालाई दोहन गरेर व्यक्तिगत समृद्धि, पारिवारिक समृद्धिमा मात्र केन्द्रित हुने व्यवस्था, अर्थात् by the leader, for the leader, to the leader, नेताहरू मिलेर नेताहरूको लागि नेताहरूसँगै गर्ने व्यवस्था, जहाँ न माटो हुन्छ न जनता हुन्छ।
जनताले जनताका लागि जनताद्वारा नै शासन गर्ने प्रणाली चाहिँ प्रजातन्त्र हो भनेर अब्राहम लिङ्कनले एउटा छोटो मिठो परिभाषा गरेका थिए। अब यो चाहिँ अलिकति चेन्ज भएर जनताका लागि होइन कि नेताले नेताकै लागि गर्ने शासन जस्तो।
नेताले नेताहरूसँग मिलेर नेताकै लागि गर्ने व्यवस्था नै क्लेप्टोक्रेसी हो। र हामी सुरुदेखि नै क्लेप्टोक्रेसीको पार्ट भएको छौँ।
अब
अझै जनताले बुझ्ने गरी भन्नुपर्दा नेपालमा नेता भनाउँदोहरू जनताका लागि राजनीति गर्दैन, जनतासँगै राजनीति गर्छ। अर्थात् दलितलाई जनजातिसँग फुटाउँछ, जनजातिलाई मधेसीसँग भिराउँछ, मधेसीलाई खससँग भिराउँछ, महिलालाई पुरुषसँग भिराउँछ, पुरुषलाई महिलासँग भिराउँछ। अर्थात् नागरिकलाई नागरिकका विरुद्धमा उभ्याएर घृणा, आवेग, द्वेष, हत्या, भ्रष्टाचार, दोहन जस्ता कर्मलाई राजनीति भन्छ। 21औं शताब्दीमा आएर आफ्नो छोराछोरीलाई विदेशमा पढ्न पठाएर नेपालमा शैक्षिक हडताल गराउने कुपात्रहरूलाई हामीले नेता भन्नु परेको छ। आफ्नो कार्यकर्ताले चन्दा उठायो, त्यसलाई राज्यले समात्यो भने नेपालै बन्द गरिदिने कुपात्रहरूलाई नेता भन्नु परेको छ। अर्काको सम्पत्ति कब्जा गर्यो भनेर लाज पचाएर बोल्ने पात्रहरूलाई नेता भन्नु परेको छ। सत्रौं हजार मारिसकेर मैले केही गरेको छैन, मैले आफ्नो हातले गरेको छैन भन्ने पात्रहरू
म अहिंसावादी हुँ, मैले मेरो हातले एक थप्पड पनि हिर्काएको छैन भनेर त प्रचण्डले भन्नुभयो हिजो कि अस्ति।
होला। उहाँले पदम कुँवरलाई बिर्सिनु भयो होला, उहाँ त मुद्दा बिर्सिने मान्छे, पात्र बिर्सिनु कुन ठुलो कुरो हो। म व्यक्तिमा जान्न, तर प्रवृत्तिको त कुरा गर्दाखेरि दल बदलेर दायित्व बदलिन्छ भन्ने बुद्धिजीवीहरू छन् नेपालमा। जनतालाई परिवर्तनको सङ्घर्ष।
बदलिँदैन भने अब बाबुराम भट्टराईले समाजवादी पार्टीमा रहेर जनयुद्धका क्रममा घाइते भएका, बेपत्ता भएका र त्यो बेलाको सङ्क्रमणकालीन न्यायमा पर्न नसकेका, न्याय पाउन नसकेकाहरूको पक्षमा उहाँ बोल्न सक्नुहुन्छ त?
हेर्नुहोस्, राजनीति र अपराध बिल्कुलै फरक कुरा हो। राजनीति विचारबाट सञ्चालन हुने हो, अपराध हतियारबाट सञ्चालन हुने हो। त्यही भएर अबका नेपालीहरू बडा प्रष्ट भाषामा बुझ्न थालेका छन् कि को राजनीति गर्दैछ र को अपराध गर्दैछ। अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण धेरै चल्दैन। नेपालीहरू मौन छन्, मूर्ख छैनन्।
नभएर के गर्ने त? हरेक पटक एकपल्ट चुनाव आउँछ, एउटालाई भोट दिन्छन्, उसले केही पनि गर्दैन, अर्कोपल्ट 5 वर्षपछि फेरि उसैलाई भोट दिन्छन्। मूर्ख नभए के?
बाध्यता होला धेरै खालको, किनभने विकल्प नभएपछि मान्छे बाध्य भएर जान्छ। नेपालको राजनीतिक प्रणाली पनि त्यस्तै खालको छ। महँगो निर्वाचन छ, संसदलाई तलब छ, संसदलाई बजेट छ। यस्तो भएपछि धनी मान्छेहरू वा पैसा भएका पात्रहरू चुनावमा उठ्ने र मत किन्ने, मतदान हुने होइन, मत किन्ने व्यवस्थालाई हामीले निर्वाचन प्रक्रिया भन्दैछौँ।
डाक्टर
तपाईँलाई थाहा छ, नेपालको राजनीतिक दलका पदाधिकारीहरूले सम्पत्ति विवरण पेश गर्नुपर्ने कानुनी व्यवस्था छ। दुईटा राजनीतिक दल मर्ज हुँदा दुवै दलका पदाधिकारीले सम्पत्ति विवरण पेश गरेको नगरेको सूचना निर्वाचन आयोगले कहिल्यै दिँदैन। कानुन मिचेका दलहरूलाई निर्वाचन आयोगले एकीकृत भइसकेको, मिलन भइसकेको चिठी दिन्छ। म त भन्छु कि नेपालका अदालतलाई, नेपालको न्यायालयलाई अब नाम परिवर्तन गरिदिनुपर्ने बेला भएको छ। विशुद्ध रूपमा निर्णयालय भएको छ। जुन निर्णयमा न्याय देखिँदैन त्यो ठाउँ न्यायालय हुन सक्दैन। देशको अहितमा, करको अहितमा, जनताको विपक्षमा, नेपालीहरूको भूमि भावना र भविष्यको विपक्षमा हुने निर्णयहरू त्यो ठाउँलाई न्यायालय भन्न गाह्रो छ।
साहब आफैले भन्नुभएको छ आफ्ना सामाजिक सञ्जालहरूमा चाहिँ यो अहिलेको जुन यो बोझिलो खालको सङ्घीय व्यवस्था छ अथवा यो एक किसिमले भन्यो भने राज्यको पुनर्संरचना गरेर जुन खालको व्यवस्था लादियो यो ठिक छैन भनेर भन्नुभएको छैन। चित्रबहादुर केसीले पनि सङ्घीयताको विरोध एक नम्बर विरोधी उहाँ हो, मान्छेले चिनेदेखि सुरुदेखि नै उहाँ हो। जुन बेलामा सबै नेपालीहरू चाहिँ यो अब सङ्घीयता चाहिन्छ भनेर अगाडि बढेको बेलामा उहाँ एक्लो बृहस्पति जस्तो हुनुहुन्थ्यो। हेर्नुहोस् तपाईँ, उहाँले बोलेका भाषण, उहाँले त्यस विषयमा राखेका विचारहरू सबले लाइक गर्छन्, समर्थन गर्छन्, तर उहाँकै जिल्लामा उहाँलाई भोट कसैले दिँदैन, हार्नुहुन्छ, के गर्नुहुन्छ?
त्यसका कारण छ कि सङ्घीयता मुलुकको लागि ठिक छैन भन्ने पात्र सङ्घीय नेपालमा उप प्रधानमन्त्री भइसकेपछि उहाँको नैतिक धरातल सिद्धिएको छ। विद्वान हुनु र इमान्दार हुनु फरक फरक कुरा हो।
भनेपछि उहाँ जुन कुराका लागि सङ्घर्ष गरेर राजनीति गरिरहनु भएको छ त्यो सङ्घर्ष सफल नभएसम्म सरकारमा चाहिँ जानै हुँदैन भन्ने कुरा हो तपाईँको।
राजनीतिको नैतिक धरातल एउटा हुनुपर्छ, जसलाई जुन कुरा मन पर्दैन, जुन कुराको विरुद्धमा सङ्गठित भएको छ, यदि त्यही कुरा गर्ने हो भने तपाईँ सम्झिनुहोस्, तपाईँले म सम्झाउँछु,
उसो भएदेखि अब आजको दिनदेखि उपेन्द्र यादवले, महन्त ठाकुरले, जति पनि छन् राजपाका नेताहरूले, यिनीहरूले संविधान संशोधनको कुराहरू सबै छोडिदिनुपर्छ।
छोडेकै छ त। तराईतिर एउटा झुनझुना भन्दो रहेछ, बेला न कुबेला आवाज आउने, उहाँहरूले संविधान संशोधनलाई झुनझुनाको रूपमा प्रयोग गर्नुभएको छ। कहाँ छ मधेसको हितमा? जुन पार्टीका नेताको सोच राष्ट्रिय स्तरको छैन, जो जनतासँग नजिक छैन, जो पार्टी बनिसकेको छैन, त्यसले आफ्नो नाउँ राजपा राख्ने? न राष्ट्रिय छ, न जनतासँग जुडेको छ, न पार्टी बनिसकेको छ।
मधेसमा त सबैले मत दिएका छन् त, त्यसो भन्न पाइन्छ।
मैले भने त, मैले यहाँलाई मैले भन्दैछु, जनमत र जनभाव फरक फरक कुरा हो।
जनताले दिएको अभिमतलाई त स्वीकार गर्नु पऱ्यो नि त डाक्टर साहब।
निर्वाचन गणितीय व्यवस्था हो।
गणितीय व्यवस्था भए पनि एकजनाले ल्याए 99, अर्कोले ल्याए 100, एकको फरक भयो होइन? तर पनि चुनाव त 100 ल्याउनेले जित्यो।
त्यो 100 जितेर पनि एकसँग मिसिने हो भने के अर्थ पर्यो? यदि राजा नभई नहुने कमल थापा र राजालाई राख्दी राख्दिनँ भनेर अर्को पार्टी मिलेर सरकारमा जाने हो, यदि काङ्ग्रेस एमाले विभेदकारी हो भन्दै मधेसमा गएर मत लिने र जितेर आएपछि त्यही पार्टीसँग मिलेर सरकारमा जाने हो, यदि राप्रपा, राजपा, काङ्ग्रेस, एमाले सबै एकअर्कासँग मिलेरै सत्ता सञ्चालन गरिराख्ने हो, पदीय बाँडफाँड गरिराख्ने हो, आम्दानी खोजिराख्ने हो भने त्यो क्लेप्टोक्रेसी होइन। कसलाई ठगेको, किन ठगेको, कति दिन ठगिबस्ने?
आजसम्म चलिरहेको छ, वर्षौँदेखि, अब पनि चलिहाल्छ,
मैले तपाईँकै कार्यक्रम भनेको थिएँ, तपाईँ ढुक्क आउनुहोस्, उपेन्द्र यादवले सरकार छोड्दैन भनेर।
एक दिन त छोड्नु होला नि त।
छोड्छ, त्यही दिन छोड्छ जब यो प्रधानमन्त्री पद त्याग्नुपर्ने निश्चित भइसक्छ र अर्को बन्ने प्रधानमन्त्रीले उपेन्द्र यादवलाई कुन ठाउँ दिन्छ त्यो निश्चित भइसक्छ, अनि मात्र सरकार छोड्छ।
उसो भएदेखि तपाईँले उपेन्द्र यादवका बारेमा यस्तो भन्नुभयो, उसो हो भनेदेखि चाहिँ राजपाका नेताहरू चाहिँ निष्ठावान हुन् त, उनीहरू त सरकारमा गएनन्।
मैले अघि नै आग्रह गरेँ कि यो हाम्रो दुर्भाग्य हो कि हामीसँग लिडर छैन, डिलर मात्रै छ।
यो त तपाईँले पहिलेदेखि नै भनिआउनु भएको कुरा हो।
र भनिरहन्छु, तबसम्म भनिरहन्छु जबसम्म हाम्रा युवाको रगत तातिँदैन, जबसम्म नयाँ पुस्ताका युवाहरू नेपाली माटोको भाषा बुझिसक्दैन, म तबसम्म भनिरहन्छु।
एउटा कुरा नि डाक्टर साहब, जस्तो मैले बुझ्न खोजेको, अब हाम्रो देशमा हामीले थाहा पाइकन, हाम्रो पुस्ताले थाहा पाइकन पञ्चायत हामीले देख्यौँ नि। अब अलिक सानै थियौँ होला, बेग्लै कुरा हो उमेरमा, तर पञ्चायत त हामीलाई थाहा छ नि त। 46 सालको आन्दोलन भएको हामीलाई थाहा छ। त्योभन्दा अगाडिको त अब राणा शासनको कुरा त हाम्रा बा हजुरबाहरूलाई थाहा होला होइन। कुरा के चाहिँ हो भनेदेखि जस्तो एउटा व्यवस्थाका मान्छेहरू गएपछि त्यो व्यवस्थालाई रिप्लेस गर्न अर्को खालका मान्छेहरूको अर्को पुस्ताले त्यो ठाउँ ओगट्छ, तर त्यो पुस्ताले पनि पुरानै लिगेसी समातेर काम गर्छ भने हामीहरूले आशा गर्ने कोसँग क्या? जस्तो उदाहरणका लागि उपेन्द्र यादवसँग तपाईँले उहाँको शैलीबाट असन्तुष्टि जनाउनु भयो अथवा यो नीति विपरीत भयो भन्नुभयो होइन, ल उहाँले छोडिदिनु भयो राजनीति, उहाँको ठाउँमा उहाँको छोरा हुनुभयो, उहाँले पनि त्यही गर्नुहुन्छ भनेदेखि कसरी रगत तातेर के हुन्छ डाक्टर साहब?
हेर्नुहोस्, नेताको व्यवस्थापन मुद्दाको सम्बोधन होइन। जबसम्म नेपालमा मुद्दाको सम्बोधन हुँदैन तबसम्म तपाईँले भनेको जस्तो नेताहरू जन्मिरहन्छ र कुनै पनि व्यवस्था नेपालमा दीर्घजीवी हुन सक्दैन। किन हुन सक्दैन भने जुन व्यवस्था ल्याउनको लागि बलिदान भएका शहीदका परिवारमा आँसु कायम रहन्छ, घाइतेहरू नरकीय जीवन बाँच्न बाध्य रहन्छ र जहाँ आन्दोलकलाई, सहकर्मीलाई, सहधर्मीलाई अपमानपूर्ण जीवन बिताउने बाध्य गरिन्छ, त्यो व्यवस्था स्थायित्व प्रदान गर्न सक्दैन।
त्यसो त हालका प्रधानमन्त्री केपी शर्मा ओलीसँगै झापा विद्रोहमा सहयात्रा गर्नुभएका कतिपय नेताहरू हुनुहुन्छ होला, आज उहाँहरूको हालत के छ? सबैजना प्रधानमन्त्री भए, सबै सीपी मैनालीहरूले जत्तिकै, राधाकृष्ण मैनालीहरूले जत्तिकै अवसर पाए, सबैले त पाउँदैन नि त डाक्टर साहब, मर्ने मरिरहन्छन्।
कति प्रतिशत जनताले ती पात्रहरूलाई सम्झिराखेको छ? आज पनि हामी बीपीलाई सम्झिन्छौँ। आज पनि म गाउँ जाँदा त महेन्द्र राजमार्गबाट जाँदाखेरि राजा महेन्द्रलाई सम्झिन्छौँ। अहिले पनि म पुतली सडक जाँदा सिंह दरबार हेर्दाखेरि राणा शासनका वा त्यो व्यवस्थालाई सम्झिन्छु। गोर्खापत्रतिर जाँदाखेरि चन्द्र शमशेरलाई सम्झिन्छु। दरबार स्कुलतिर जाँदाखेरि सम्झिन्छु। तर तपाईँ मलाई बताइदिनुहोस् कि म त्यसपछिका नेताहरू जुन पात्रको तपाईँ नाम लिनुभयो, उहाँलाई अबका नेपालीहरूले, नयाँ पुस्ताले के का लागि सम्झिन्छ? प्रचण्डलाई के का लागि सम्झिने? केपी ओलीलाई के का लागि सम्झिने? देउबालाई के का लागि सम्झिने? कमल थापालाई के का लागि सम्झिने? उपेन्द्र यादव, राजेन्द्र महतो, मोहन ठाकुरलाई के का लागि सम्झिने? कारण चाहियो। नेपालीहरूको भूमि, भावना र भविष्यमाथि उहाँहरूले गरिदिनु भएको प्रमाणहरू, योगदानहरू चाहियो।
तपाईँले अघि भन्नुभयो नि, जनताले मत दान गर्दैनन्, मत त किनबेच हुन्छ, बाध्यतामा परेर फटाहरूमध्ये पनि कम फटा जो छ त्यसलाई पनि भोट हालौँ न भन्ने हिसाबले पनि भोट हालिन्छ भन्ने आशयको भावना अभिव्यक्त गर्नुभयो। आजको दिनमा हेर्दाखेरि सरकारमै हेर्नुहोस् है, रघुवीर महासेठ, मातृका यादव, उपेन्द्र यादव, इस्तियाक राइन, लालबाबु पण्डित लगायत नेताहरू होइन केन्द्रमा हुनुहुन्छ। अब प्रदेशमा पनि मधेसी नेताहरू हुनुहुन्छ तराईकातिर होइन। तीमध्येमा केही मन्त्रीहरू चाहिँ एकदमै विवादमा आउनु भएको छ, तर उपेन्द्र यादव त तुलनात्मक रूपमा त कम विवादमा त हुनुहुन्छ नि त। उहाँको बारेमा त्यस्तो नराम्रो विवाद त्यस्तो कुरा त सुनेको छैन।
उहाँले गर्नुभएको सम्झौताहरू तपाईँले पढ्नुभयो भने तपाईँलाई थाहा होला कि उहाँ एउटा व्यक्ति मात्र हो, व्यक्तित्व होइन। अब पचासौँजना मधेसीलाई नरसंहार गरेर गौर घटनाबाट माथि आएका पात्र, मधेसमा यतिका पटक आन्दोलन भइराख्दा पटक पटक मारिएका मधेसीहरू, नेपालगञ्ज घटना, गौर घटना, कपिलवस्तु घटना, लाहानको घटना, चन्द्रौटाका घटनाहरू, यी सबै घटनामा जनभावनाबाट पोषित र संरक्षित भएका पात्र हो उपेन्द्र यादव। के दिए मधेसलाई? जवाब दिनु पर्दैन? आजमबढी हो।
सङ्घीयता दिनुभयो उहाँले, उहाँको एजेन्डा हो सङ्घीयता।
सङ्घीयता उपलब्धि होइन, सङ्घीयता उपलब्धि होइन, त्यो राज्य सञ्चालनको प्रणाली मात्रै हो।
माओवादीले छोडिसकेको थियो, अब उपलब्धि हुन्छ होला नि त डाक्टर साहब।
भोलि कसैले मैले सागरमाथा दिएँ नेपाललाई भन्देला,
बिरुवा रोपेपछि आजको दिनमा तपाईँले घरको करेसाबारीमा आँपको रुख रोप्नुभयो भने अर्कोपल्टदेखि फल्न थाल्छ? फल्दैन नि, 4-5 वर्ष त पर्खिनु पर्छ नि त डाक्टर साहब।
कागजमा खेतीपाती हुँदैन,
अहिले पाइपमा हुन थालिसक्यो,
कागजमा हुँदैन नि। तपाईँ कापीमा कृषि गरेर हुन्छ?
कृषिका कुरा लेख्न त सकिन्छ नि।
62देखि लिएर अहिलेसम्म आइपुग्दा कमसेकम बिउ त देखिनु पर्थ्यो नि।
बेटी पढाउ अभियान, कस्ता कस्ता अभियानहरू सञ्चालन गर्नु भएको छ त लालबाबु राउतले।
त्यहाँभित्र छिरेर हेर्नुहोस् न, जति महिला हिंसा प्रदेश नम्बर 2 मा भएको छ त्यति अरू पनि प्रदेशमा भएको छैन होला।
त्यो त उहाँ लालबाबु राउत मुख्यमन्त्री भएपछि बढेको हो त डाक्टर साहब, त्यो त पहिल्यै थियो नि।
तपाईँ तथ्याङ्क हेर्नुहोस् न, पहिलादेखि थियो र अहिले पनि रहिरहन्छ भने यो व्यवस्था किन चाहियो? संहिता किन चाहियो?
आजको भोलि उहाँले पनि चेन्ज गर्न सक्नुहुन्न नि त।
आजको भोलि हो र 12-14 महिना वर्ष दिन आजको भोलि हो। संहिता के का लागि चाहिएको थियो? जनतालाई कर बढाउनलाई चाहियो हो कि जनतामा जातीय राजनीति गर्नलाई चाहियो हो कि धार्मिक राजनीति गर्नलाई चाहियो हो कि एउटा जातिमा उन्माद र अर्को जातिमा डर पैदा गर्नलाई चाहियो हो कि विखण्डनका लागि चाहियो हो? के को लागि चाहियो हो?
को डराएको छ, को डराएको छ र प्रदेश 2 मा को डराउनु पऱ्यो ल भन्नुहोस् त?
मधेसमा गएर हेर्नुहोस्, जातीय राजनीतिका कारण अमुक अमुक जात बाहेक सबै जातका नागरिकहरू डराएको छ। तपाईँलाई थाहा छ, एउटा मन्त्रीले एउटा सचिवलाई थप्पड हान्दा न्याय भयो?
मातृका यादवले पनि टोयलेटमा थुनिदिनु भएको थियो नि त।
न्याय भयो? यो राम्रो हो? कानुन छैन मुलुकमा? नेता भनेको प्रतिनिधि हो कि नीतिपति हो? जवाब दिनु पर्दैन? हो, मैले यहाँलाई के आग्रह गर्दैछु भने
जस्तो सिकायो आफूभन्दा अगाडिका अग्रजले त्यही सिक्ने हो नि त डाक्टर साहब।
यही गलत छ।
अरूले भन्दा तपाईँले सकारात्मक रूपमा, पृथक रूपमा, राम्रो रूपमा काम गर्नु भएन भने जनता हरेक कुरा सोच्न बाध्य हुन्छ। आज किन सङ्घीय विषयलाई लिएर राजनीति गर्ने पात्रहरू मधेसमा जाँदा 50 जना भन्दा बढी मान्छेको उपस्थिति हुँदैन? किन? पहिला एउटा नेता बाहिर निस्किँदाखेरि लाखौँ मधेसीहरू बाहिर आउँथ्यो, के भयो?
जनता भनेको त्यसै त हो नि, बहका बहकिन्छ नि, जहाँका पनि त्यही त हो नि डाक्टर साहब।
होइन, त्यति सहज नमान्नुहोस् है जनतालाई।
मधेसको मात्रै होइन नि, जहाँको पनि त्यही त हो नि।
तपाईँ जहाँको पनि हेर्नुहोस् न, तपाईँलाई हेर्नु न, पहिला माओवादीले कति सिट जितेको थिए, पछि कुन हालत भयो। मधेस
नमिलेको भए त योपल्ट त स्विपै हुन्थ्यो होला नि।
केन्द्रित दलले कति सिट ल्याएको थियो, पछि कुन हालत भयो। मै हो मधेसवादी भन्नेहरूलाई मधेसी जनताले एक एक वस्त्र निकालेर निर्वस्त्रीकरण गरेर मधेसबाट भगाइदियो। अहिले मधेस केन्द्रित दलको नाममा मधेससम्म छैन, फोरम पनि छैन।
राजाबाका 6ले 6 जिते हेर्नुहोस् डाक्टर साहब पनि।
हेर्नुहोस्, मैले आग्रह गर्दैछु तपाईँलाई कि चुनाव विशुद्ध गणितीय कुरा हो। चुनाव जित्नु भनेको लोकप्रिय हुनु, चुनाव जित्नु भनेको सिङ्गो देशले सम्झिनु पर्ने अवस्था छैन। यस्ता पनि सांसद पाइयो।
उसो भए तपाईँ रेशमलाल चौधरीलाई जे भयो त्यो तपाईँ ठिक भयो भन्नुहुन्छ?
म आउँदैछु, अस्ति भर्खर होइन, अस्ति भर्खर संसदमा एसी छैन भनेर हल्ला गर्ने सांसद पनि भेटियो नि।
बिचरालाई पीडा भयो होला, गरिब भयो होला डाक्टर साहब, भन्नु नपाउनु।
हो, घरमा चाहिँ बाँसको पङ्खाले जीवन बिताउनेहरूलाई एसीमा पीडा हुन्छ। मधेसका धेरै नेतालाई चिन्छु जो आजभन्दा 10 वर्ष 15 वर्ष पहिला दुईटा चप्पलको दुईटा तुना दुई रङको लागेको थियो। अहिले उनीहरूलाई एसी कारमा हिँड्दा पनि पीडा भइराखेको छ, मधेसमा खुट्टा ओह्राल्दा पनि पीडा भइराखेको छ। त्यो पीडा त बुझ्छु नि म, नबुझे त होइन। मलाई लागिरहेछ कि हाम्रो मुलुक दिनानुदिन गृहयुद्धतर्फ अग्रसर हुँदैछ। हाम्रो मुलुक दिनानुदिन राज्य व्यवस्थाप्रति निराश भएर आफ्नो सुरक्षा आफै गर्नुपर्छ, आफ्नो व्यवस्था आफै गर्नुपर्छ भन्ने खालको अभियानमा हिँडेको छ। हाम्रो मुलुक दिनानुदिन राज्यबाट छल्नका लागि, राज्यबाट जोगिनका लागि धेरै किसिमका प्रपञ्चहरूमा लागेको देखिन्छ। हाम्रो मुलुक बाध्यता बाहेक बस्न नहुने मुलुकको रूपमा परिणत हुँदै गइराखेको छ। हाम्रो मुलुक कहीँ शीतलहर, कहीँ आगलागी, कहीँ गरिबी, कहीँ बेरोजगारी, कहीँ पहिरो, कहीँ अभावका कारण मान्छे मरेका समाचारहरू पनि त्यति गम्भीरताले पढ्न नसक्ने अवस्था निर्माण भइराखेको छ।
मान्छे मर्नु त आम कुरा हो, यो सधैँ भइरहन्छ, हुनु पनि पर्छ भन्ने खालको एउटा मनोविज्ञान चाहिँ सृजना।
सिङ्गो बस खोलामा जान्छ। के सडकको दोष छैन होला? त्यो इन्जिनियरको दोष छैन होला?
तर आजसम्म त्रिशुलीमै कति मान्छे मरे, कति मदन भण्डारीदेखि लिएर माधव घिमिरेसम्म विशिष्ट व्यक्तिहरू पनि परे, तर आजसम्म त्यो सडकमा सडक सुरक्षा अथवा दुर्घटना न्यूनीकरणका लागि सरकारले कुनै पनि योजना कार्यक्रम लागू गरेको छैन।
यो 4 वर्षमा संसदहरूले जति बजेट लिएर गएको छ नि, त्यो पैसा जोड्ने हो भने सिङ्गो त्रिशुलीको एकापट्टि सुनको बार लाउन सकिन्थ्यो।
हिसाबै गर्नु डाक्टर यो चाहिँ
कम त पैसा लिएको छ। अरे देशप्रति न प्रेम छ, न ममत्व छ, न नागरिकसँग डर छ। यो खालको राजनीतिक उन्मादमा नेताहरू बस्ने?
प्रधानमन्त्री स्वयंले भन्नुभएको छ, म भ्रष्टाचारीको मुखै हेर्दिनँ, म भ्रष्टाचार गर्दिनँ र गर्न दिन्न, शून्य सहनशीलता अपनाउँछु भन्नुभएको छ। यति भनेपछि पनि अब हामीले विश्वास नगरेर हुन्छ? यो भ्रष्टाचार विरुद्ध जानु भनेको देशप्रेम होइन, अपनत्व होइन।
हेर्नुहोस्, म अभिव्यक्तिमा जाने अवस्थामा छैन। अब मलाई परिणाम चाहिराखेको छ। मलाई तपाईँ नेपालभरिको 77 जिल्लाको एउटा गाउँपालिका, मलाई एउटा गाउँपालिकाको नाम बताइदिनुहोस् जुन गाउँपालिका भ्रष्टाचार मुक्त होस्।
अब एक्सन भनेको कस्तो, त्यस्तो त अलिक गाह्रो होला डाक्टर साहब।
मलाई नेपालभरिको एउटा कार्यालय बताइदिनुहोस् जुन भ्रष्टाचार मुक्त होस्। यति धेरै भ्रष्टाचार विरोधी संस्थाहरू काठमाडौँमा छ नि, 5000 भन्दा बढी संस्थाहरू होला भ्रष्टाचार विरोधी काठमाडौँमा, र त्यत्तिकै सङ्ख्यामा मिडिया पनि छ काठमाडौँमा। तपाईँ मलाई एउटा टोलको नाम बताइदिनुहोस् जहाँ राज्यले दिएको पैसाको 80% 70% मात्र प्रयोग भएको होस्। त्यही भएर यहाँलाई के आग्रह गर्छु भने, होइन,
अब यो एउटा सानो देशमा नि डाक्टर साहब एक्सनमा जाने कस्तो? यो एउटा सानो देशमा भारतले जस्तै गरेर हामी चन्द्रयान पठाउन सक्दैनौँ, काश्मीरलाई अभिन्न अङ्ग बनाउन सक्दैनौँ, त्यसपछि अब उहाँको जस्तो 3 तलाकवाला हाम्रो यहाँ देशमा त्यस्तो सिस्टम छैन।
अरे जनताले मागेको के छ?
बाहेक
आफूले श्रम गर्न पाऊँ, आफ्नो गाउँमा बस्न पाऊँ।
अब श्रम गर्दैनन् त के गर्न सकिन्छ डाक्टर साहब? उदाहरणको लागि भारतबाट हेर्नुहोस्, मान्छेहरू कति आउँछन्, हरेक अधिकांश सैलुनमा भारतीयहरूले कपाल काट्छन्, पैसा कमाएर लान्छन्।
कहाँ गर्छ? तपाईँलाई थाहा छ कृषि,
अब नेपालीले गर्दैनन् त के गर्ने? दोष सरकारको दोष हो।
म मान्दिनँ है, यही नेपाली युवाहरू दुबई बनाउँदैछ, यही नेपाली युवाहरू कतार बनाउँदैछ, यही नेपाली युवाहरू जापान बनाउँदैछ, नेपाल बनाउँदैन। तपाईँ वातावरण पनि नदिने हाल
भारतबाट आएका युवाहरूले नेपाल काठमाडौँको गल्लीमा पानीपुरी बेचेर महिनामा 80,000 रुपियाँ कमाउँदा, कपाल काटेर 1 लाख रुपियाँ कमाउँदाखेरि हुन्छ। अब नेपालीले गर्दैनन् त त्यसमा प्रधानमन्त्रीको दोष हुन्छ?
होइन। मैले व्यक्तिमा गइनँ, म व्यवस्थामा जाँदैछु।
यो प्रवृत्ति हो नि त, यो त
किन म भन्छु, तपाईँ आजबाट युवा पुस्तालाई 1% ऋण दिने व्यवस्था गर्नुहोस्, यी काम गर्छ युवाहरू। एउटा पान पसल खोल्दाखेरि वडामा दर्ता गर्नुपर्ने, नगरपालिकामा दर्ता गर्नुपर्ने, करमा दर्ता गर्नुपर्ने, घरेलुमा दर्ता गर्नुपर्ने, कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्नुपर्ने, सबै ठाउँमा रिन्यू गर्नुपर्ने, सबै ठाउँमा अडिट गर्नुपर्ने। ऊ व्यापार गर्छ कि तपाईँको कागज बोकेर हिँड्छ ऊ? एउटा विद्यालय एउटै जिल्लामा एक ठाउँबाट अर्को ठाउँमा सार्नु पर्दाखेरि 1.5 वर्ष 2 वर्ष लाग्दो रहेछ। तपाईँलाई थाहा छ पूर्व सञ्चार मन्त्रीको आफ्नै रेडियो काठमाडौँको एक ठाउँबाट अर्को ठाउँमा सार्न खोजेको 1 वर्ष नागिसक्यो,
सरेन।
सरेन
उहाँले आफ्नै नीति नियम त्यसै बनाउनु भयो त उहाँले अरूलाई के दोष दिने?
हो। तर परिणाम के देखियो?
विद्यासुन्दर शाक्यको गाडी कुनै खाडलमा परेर पल्टेर उहाँको दासा झऱ्यो भने दोष अरूलाई दिएर भयो, उहाँले आफ्नै सडक त्यसै बनाउनु त भयो त, अब के गर्ने?
आखिर कुरा त उयो, तपाईँले भनेको कुरा मैले भनेको कुरा उयो। जनताले के खोजेको छ भने राज्यले ममत्व स्वीकार गरोस्। कुनै नागरिकलाई कुनै भूगोलको नागरिक भएका कारणले उसको समभावमा असर पर्ने व्यवहार नदेखियोस्। राज्यले आम्दानीमा कर ल्योस्, सम्पत्तिमा होइन। राज्य साझा हो भन्ने कुरा भाषणमा होइन, संरचना र परिणाम देखियोस्।
प्रदेश नम्बर 3ले सवारी साधनको नवीकरण गर्दा एक दिन मात्रै ढिलो भयो भने 100% फाइन तिराउने घोषणा गरौँ, तर त्यसपछि ऊ पछि हट्टो बेग्लै कुरा हो। 20 वर्षदेखि मेलम्ची आएन, 20 वर्षदेखि मेलम्ची आएन, फाइन गर्नुपर्ने हो भने कसलाई कति फाइन गर्नु पर्थ्यो होला?
हरेक कुरामा पछि हट्छ, हिसाब त लिन्छ जनताले। तपाईँ ढुक्क हुनुहोस् यो कुरोमा,
भोट त्यसैलाई दिन्छन्, कसरी हिसाब लिनु?
हिसाब लिन्छ।
अर्को कुरा डाक्टर साहब, यहाँ अलिकति कुरा के छ भने अब बाबुराम भट्टराई उपेन्द्र यादवसँग मिल्नुभयो। अब यो मिल्नु भनेको चाहिँ स्वाभाविक घटनाक्रम हो कि यो अलि विजातीय मिलन भयो कि स्वाभाविक सजातीय मिलन भयो कि जे कुरा पनि, जस्तो उदाहरणको लागि तपाईँ पेट्रोलमा डिजल मिसाउनुहोस्, पेट्रोलमा तपाईँ मिसाउनुहोस्, मट्टीतेलै मिसाउनुहोस् त मिल्छ, तर पानीमा मिसाउनु भयो भने त मिल्दैन। के हो यो कुरा? अलिकति
पेट्रोलमा डिजल मिसाउँदा त मिल्छ, तर उसले इन्जन खराब गर्छ नि, इन्जनको आयु खराब गर्छ नि, अलिअलि गर्दै जान्छ र
मिल्छ, अलिअलि गर्छ, त्यो त केही छैन, तर पानी त मिल्दैन।
अन्ततः त्यो इन्जनलाई ड्यामेज गरेर छोड्छ।
गर्छ कि मैले भन्न खोजेको। ल, पेट्रोल र डिजल त सजातीय हुन्, किनभने ती एउटै खाडलबाट निस्केका हुन्, फरक फरक तिनीहरूलाई बनाइयो होइन। मैले भन्न खोजेको पेट्रोल जस्तो यो मिलन चाहिँ उपेन्द्र यादव र बाबुराम भट्टराईको मिलन चाहिँ पेट्रोल र डिजल मिलेको हो कि पेट्रोलसँग पानी मिसिन खोजिरहेको छ यहाँ, यो कुरा हो।
हेर्नुहोस्, धार, धारणा र धरातल तिनटै कुरा एकअर्कासँग नमिल्ने, फरक सोच, फरक चरित्र, फरक पृष्ठभूमिबाट आएका फरक पात्रहरूको मिलन हो यो। यो अटो बाइन्डिङ होइन, यो फोर्स बाइन्डिङ हो। यो धेरै लामो चल्दैन, त्यो उहाँहरूलाई थाहा होला, तर अटो बाइन्डिङ चाहिँ होइन, यो लामो जाँदैन।
कसले गर्यो फोर्स? कसले गर्यो त्यो फोर्स? बाबुराम भट्टराई उपेन्द्र यादवसँग पनि अब टिक्न सक्नुहुन्न, प्रचण्डसँग सक्नु भएन, काङ्ग्रेससँग सक्नु भएन।
मलाई लाग्छ कि भ्रष्टाचारको दलदलमा उभिएर सुशासनको भाषण गर्ने पात्रहरू अब धेरै दिन टिक्दैन।
बाबुराम भट्टराईले कङ्ग्रेसको सदा सहायतामा चुनाव जित्नुभयो अनि जितेर आएर के भन्नुभयो भने अब यो काङ्ग्रेस इतिहासमा सीमित हुन्छ।
यो उहाँको आफ्नो मनको बह पनि हुन सक्छ।
होइन, एउटा सामान्य नैतिकताको कुरा नि तपाईँ भन्न सक्नुहुन्छ?
हो,
तपाईँ मानौँ न तपाईँ जानुभयो ल,
तपाईँ त्यो कुरा गर्नुहुन्छ। बाबुराम भट्टराईजीले यो सरकार गलत हो भन्ने व्यक्तिले अहिले सरकारी नेता भएको भएन बाबुरामजी?
हुनुभयो, सत्ता पक्षको नेता हो
सत्तापक्षको नेता हुनु भएन?
हुनुभयो।
त्यही भएर मैले भने नि, जब मान्छेले नैतिकता हराउँछ, जब मान्छे आफ्नो इमानलाई कहीँ न कहीँ गिरवी राखेको हुन्छ, मान्छे विद्वान हुनु र इमान्दार हुनु फरक फरक विषय हो। त्यस्ता पात्रहरू जसको धार प्रष्ट छैन, धारणा प्रष्ट छैन, धरातल प्रष्ट छैन, त्यस्ता पात्रहरू जहाँ पनि, जोसँग पनि, जसका लागि पनि मिल्न सक्छ। तर ढुक्क हुनुहोस्, उनको मिलन बिन्दुमा नेपाल र नेपालीत्व चाहिँ हुँदैन है, त्यो चाहिँ हुँदैन।
तराईका मुख्य दुईटा शक्ति, एउटा उपेन्द्र यादवको पार्टी, अर्को राजपा। राजपा अहिले केन्द्रीय सरकारमा छैन, उसले सम्भवतः समर्थन पनि फिर्ता लिइसकेको छ, तर धेरै चर्को गरी पनि आवाज उठाइरहेको छैन। यो कतै सुनामीभन्दा अगाडिको शान्ति त होइन, कतै एउटा सन्नाटा त होइन कतै।
आधार गुमाइसकेको छ राजपाले, पहिचान गुमाइसकेको छ राजपाले। केन्द्रीय सत्तामा छैन, प्रादेशिक सत्तामा छ। अर्थात् घाउ मेरो हातमा छैन, खुट्टामा छ। सत्ता त सत्ता हुने हो, कसलाई ठगेको हो?
तपाईँले जसरी कसले सबैले बुझ्दैन नि त,
म आउँदैछु, म तपाईँकै कुरामा आउँदैछु। राजपासँगको बहुत गाह्रो विचित्रको पीडा छ। हेर्नुहोस्, ऊ समाजवादी दलसँग गयो भने उसको मुद्दा सिद्धिन्छ, नेता जोगिन्छ। काङ्ग्रेससँग मिल्यो भने उसको मुद्दा जोगिन्छ, नेता सिद्धिन्छ। आफूसँग बसिराख्यो भने उसको दुइटै कुरा सिद्धिन्छ।
अनि त्यस्तो अवस्था चाहिँ समाजवादीलाई छैन त्यस्तो अवस्था।
अलि दिन थेग्ला, अलि दिन थेग्ला।
अब अर्को कुरा भनेपछि राजपाबाट कुनै खालको मुभमेन्ट, आन्दोलन, सरकारलाई गलाउने यस्तो खालको सम्भावना देख्नुहुन्न।
यदि सरकारले आफ्नो गतिविधि यसरी नै बढाइराख्यो हो भने सरकारकै गतिविधिका कारण नेपालमा काङ्ग्रेस, राजपा र राप्रपा बलियो हुन्छ।
यहाँ कस्तो भने अब एउटा अलिकति फरक प्रसङ्ग, यो प्रसङ्ग चाहिँ नेपाल कम्युनिस्ट पार्टीसँग छ। हाम्रो देशसँग गोरु बेचेको पनि साइनो नभएको भेनेजुएलाको कम्युनिस्ट सरकारलाई अमेरिकाले यो सरकारलाई मान्दिन, विपक्षमा आन्दोलन गरिरहेको अर्कोलाई मान्छु भनेर त्यस्तो खालको अभिव्यक्ति दिइसकेपछि नेपालका कम्युनिस्ट पुष्पकमल दाहाल प्रचण्डलाई भयङ्कर टेन्सन भयो। उहाँले त दुईपल्ट वक्तव्य बाजी जारी गर्नुभयो, प्रधानमन्त्रीले चाहिँ त्यस्तो होइन भन्दा भन्दै होइन त्यस्तै हो भनेर फेरि उहाँले एकपल्ट तरङ्गै सिर्जना गरिदिनु भयो उहाँको कम्युनिस्ट भएको कारणले। अब हिजो मात्रै भारतमा चाहिँ भारतीय कम्युनिस्ट पार्टीका महासचिव सीताराम येचुरीलाई नरेन्द्र मोदीको सरकारले कश्मीर जाने लाग्दाखेरि बाटोमा समात्यो। अब प्रचण्डको आँसुले बागमतीको सतह बढ्छ कि बढ्दैन?
मलाई लाग्छ उहाँहरूले यो विषयमा बोल्नुहुन्न। किन
भेनेजुएलाको विषयमा बोल्ने जसको सम्बन्ध चासो चिनजान केही पनि छैन बोल्ने, अनि भारतका कम्युनिस्ट चाहिँ कम्युनिस्ट होइनन्, भेनेजुएलाका कम्युनिस्ट मात्रै खाँटी र 24 क्यारेटका हुन्, के हो?
परिचालित राजनीति गर्नेहरू शक्ति केन्द्रको इसारामा लडाइँ लड्ने र हतियार फाल्ने काम गर्छ। नेपालको शान्ति सेनामा गएका नेपाली सेनाहरू जुन मुलुकमा जान्छन् र जुन मुलुकका विरुद्धमा खटिन्छन् त्यो मुलुकसँग यिनको मित्रता पनि हुँदैन खासै र त्यो मुलुकसँग अर्को मुलुकसँग शत्रुता पनि हुँदैन खासै। ठिक त्यस्तै हाम्रा नेताहरू जो पूर्ण रूपेण स्वचालित छैनन् तिनीहरू अवस्था, परिवेश, अनुहार, गोजी लगायतका विषयलाई ध्यानमा राखेर मात्र आफ्नो भूमिकाहरू प्रस्ट्याउँछ। र मेरो बुझाइ के हो भने कुनै पनि मुलुकको डोमेस्टिक पोलिटिक्समा, कुनै पनि मुलुकको घरेलु राजनीतिमा, कुनै पनि मुलुकको आन्तरिक राजनीतिमा नहो।
यदि आन्तरिक होइन दुई पक्ष हो भने के? भारत र पाकिस्तानको झगडा भइरहन्छ त्यो बेलामा
त्यसमा पनि राजनीतिका मापनहरू हेर्नुपर्छ, मानवताका स्तरहरू, हिंसाका स्तरहरू हेर्नुपर्छ। जुन कुराले विश्व परिवेशलाई छुन्छ मानवताका सवालहरूको विषयमा, हिंसाका सवालहरूको विषयमा, त्यसमा आफ्नो स्ट्यान्ड क्लियर गर्नुपर्छ। तर भारतको जुन काश्मीरको मुद्दा तपाईँले उठाउनुभयो, यो भारतको बिल्कुलै घरेलु मामला हो, बिल्कुलै अन्दरुनी मामला हो।
काङ्ग्रेसले पनि यही भनेको छ, तपाईँले पनि यही भन्नुभयो, तर बाबुराम भट्टराईले के भन्नुभयो थाहा छ?
हेर्नुहोस्, बाबुराम भट्टराईजी कसका लागि कहिले र के बोल्नुहुन्छ म ठम्याउन सक्दिनँ। हेर्नुहोस्, उहाँका अधिकांश,
तपाईँ यति चर्चित राजनीतिक विशेषज्ञ, वरिष्ठ पत्रकार, अनेक विषयमा यति धेरै गहिरो अध्ययन गर्नुभएको छ, यति कुरा चाहिँ पत्ता लगाउन सक्नुहुन्न? तपाईँ पनि डाक्टर, उहाँ पनि डाक्टर,
उहाँ मभन्दा धेरै विद्वान मान्छे हुनुहुन्छ, तर उहाँको वैचारिक तरलता र उहाँको पक्षीयता द्वन्द्व उन्मुख रहँदै आएको छ। माटोले रगत खोजेको छैन, माटोले माया खोजेको छ।
उहाँ त रगतमै बानी परेर आउनुभएको हो,
त्यही भएर उहाँको बौद्धिकता सम्मान योग्य छ र कार्यशैली चिन्ता योग्य छ।
कार्यशैली चाहिँ चिन्ता योग्य छ। भनेपछि आत्मनिर्णयको अधिकारको सवालमा काश्मीरी जनताको आत्मनिर्णयको अधिकार खोसियो, यस विषयमा चाहिँ बोल्नुपर्छ भनेर बाबुराम भट्टराईले ट्विट गर्नुभयो होइन? यो विषयमा चाहिँ तपाईँ सहमत हुनुहुन्न?
म चाहिँ क्रम बनाउँदाखेरि म सबभन्दा माथि देशको आत्मनिर्णयको अधिकारलाई स्थान दिन्छु, त्यसपछि राज्य व्यवस्थालाई, त्यसपछि साझा जनतालाई, त्यसपछि तल तल सामुदायिक, जातीय, क्षेत्रीय, वर्गीय वा व्यक्तिगत कुराहरूलाई ध्यानमा राख्छु। त्यही भएर काश्मीरको सवालमा काश्मीरका नागरिकहरू पूर्ण भारतीय भएर बस्न पाउनु वा भारतभरिका सबैले एकै सरहको कानुन, एकै सरहको झन्डा, एकै सरहको व्यवस्थामा बाँच्न पाउनु, यो अवसरलाई वा यो अवसरभित्र म द्वन्द्व हेर्दिनँ र द्वन्द्व हेर्ने पात्रहरूको नियत चाहिँ हेर्छु।
अब हाम्रो देशमा हामीलाई अहिले हामी नेपालीलाई रेमिट्यान्स नआउने हो भने हामीले आयात गरेर खानाका लागि हामीसँग पैसा छैन। हाम्रो राष्ट्र ब्याङ्कमा जति मौजात छ त्यो मौजातले 5-6 महिनाभन्दा बढी किनेर खान पुग्दैन, आफ्नो त केही पनि छैन, किनेर खान पनि पुग्दैन। भनेपछि आज हामीलाई दाल भातकै समस्या हो। त्यस कारण यो काश्मीर साश्मीरतिर यो टाउको दुखाइ उतातिर छोडिदिउँ होइन आजको दिनमा, किनभने हाम्रो ठुलो हामीले बोलेर केही हुनेवाला पनि छैन, हाम्रो देशैले बोलेर केही हुनेवाला छैन, बोल्नु हुँदैन।
अनि भए पनि बोल्नु हुँदैन, कुनै पनि मुलुकको आन्तरिक मामलामा, घरेलु राजनीतिमा हामीले बोल्नु हुँदैन।
त्यसमाथि तपाईँ हामीले पनि यो विषयमा लामो चर्चा गरेर के फाइदा हुनेवाला जस्तो मैले देखिनँ है। अब यहाँ अलिकति विषयवस्तु चाहिँ प्रचण्डकै गर्नु पर्यो। प्रचण्डले के भन्नुहुन्छ भने मैले त जीवनमा हिंसा गरिनँ, कसैलाई एक थप्पड पनि हिर्काएको छैन भन्दाखेरि मान्छेहरूले त्यसरी आएका समाचारको तलतिरपट्टि कमेन्ट गर्ने पाठकहरूले के भनेको छ भने 17,000 चाहिँ के हो नि। अब आफैले हत्या गरे मात्रै हत्याको अभियोग लाग्ने हो कि त्यो विचार त्यस्तो गर्यो अथवा त्यो योजनामा कसैले योजना बनायो भने पनि हत्याको अभियोग लाग्ने हो, के हो?
सलाई बाल्नेले सलाई बालिसकेपछि, घरमा आगो लागिसकेपछि यो मेरो देश होइन, यो मेरो दोष होइन, यो कुन कम्पनीको सलाई हो त्यसको दोष हो, उसले यो सलाई नबनाएको भए मैले के बाल्थेँ भने जस्तो कुरा हो यो। त्यही भएर जब मान्छे लाज पचाइसक्छ, जब मान्छेलाई लाग्छ कि म मात्रै बौद्धिक, सिपालु, धूर्त, म मात्रै राम्रो भन्ने जब भाव हुन्छ, उसले सबैलाई ढाँट्न खोज्छ। यो क्रम धेरै दिन चल्दैन। घरमा बुद्धको ठुलो मूर्ति राखेको भरमा मनमा शान्ति आउने होइन। ती रगतहरू, ती लासहरू, त्यो चित्कारहरू र त्यो शहीद परिवारहरू, ती घाइतेहरू, त्यो लडाकुहरू, उनको मनमा शान्ति नआउन्जेल यिनको मनमा शान्ति आउँदैन।
उहाँले के भन्नुभयो भने राजालाई नागार्जुनबाट म लखेटिदिन्छु भन्नुभयो।
हुनसक्छ उहाँलाई शीतल निवासमा ल्याउन मन होला, त्यहाँबाट नलखेटी त आउँदैन, उहाँको योजना हुनसक्छ, म त्यसमा केही भन्दिनँ।
नागार्जुनबाट लखेटेर नारायणी।
निर्मल निवास वा नारायणी ल्याउनु पर्ने उहाँको योजना होला, मलाई थाहा छैन। अब एक ठाउँबाट नहटिकन त अर्को ठाउँ जाँदैनन् मान्छे, उहाँले ठिकै बोलेको हुनसक्छ।
तर मान्छेहरूले धेरै यो विषयमा धेरै मान्छेहरूले रिसाए नि, पब्लिकबाट पनि।
हेर्नुहोस्, प्रचण्डजीले कतिपय कतिपय कुराहरू पहिलादेखि नै भन्दै आएका कुरा हो। जस्तै यो मुलुकमा हामीले परिवर्तन खोजेका छौँ भन्नुभयो, तर त्यो परिवर्तन परिवारका लागि कि जनताका लागि कहिले भन्नु भएन। अन्ततः परिवर्तन ल्याएरै छोड्नुभयो, तर परिवारको लागि। समृद्धि ल्याइ छोड्छौँ भन्नुभएको थियो, तर कसका लागि ल्याउँछौँ कहिले भन्नु भएन। परिवारका लागि कि जनताका लागि भन्नु छुट्याउनु भएन, ल्याउनु भयो।
त नबुझ्नु तपाईँ हाम्रो गल्ती हो नि, हामीले बुझेनौँ ठिक ढङ्गले, त्यसमा उहाँको के दोष?
हाम्रो गल्ती हो, हाम्रो गल्ती बुझेन हो। उहाँले भन्नुभयो सत्ता कब्जा गर्छौँ, गरी छाड्नुभयो।
गर्नुभयो, समृद्धि ल्याउँछु भनेर गरेर ल्याउनु भयो। अच्छा, अब
परिवर्तन ल्याउँछौँ भन्नुभयो, परिवारमा परिवर्तन ल्याउनु भयो। त्यो उहाँले भन्ने कुराहरू उहाँ सक्दो सक्दो
होइन, उहाँ एकदमै निडर, साहसी, डाइनामिक नेता भएर पनि जब हेग भन्ने सहरको नाम आउँछ तब उहाँको फेरि हालत खराब भइहाल्छ। किन यो फोबिया
मलाई लाग्दैन कि उहाँलाई हेग पुग्नु पर्ला जस्तो। यदि उहाँले 2-4 वर्षभित्रमा उहाँले बोलेका, उहाँले कमिटमेन्ट गरेका र उहाँले देखाएका सपनाहरू नेपालीहरूलाई पुरा गरिदिनु भएन भने यी नेपालीहरूले उहाँलाई एयरपोर्टसम्म जान दिँदैन। हेग त टाढाको कुरा हो। उहाँ बिर्सिनुहुन्छ कि नेताहरूको सुरक्षामा खटिएका सिपाहीहरू यही नेपाली धरतीपुत्रहरू हुन्।
भनेको तपाईँले
अधिकांश मन्त्रीहरू बिर्सिराखेको छ, अधिकांश नेताहरू बिर्सिराखेको छ कि उनका निजी सुरक्षामा खटिएका पात्रहरू पनि यही नेपाली माटोमा हुर्केका, जन्मेका त्यही नेपालीका सन्तानहरू हो भनेर।
पिएसओले नै प्रचण्डलाई नजरबन्द गरिदिन्छन्।
त्यो मलाई थाहा छैन, तर धरतीपुत्रहरू जागिराखेको छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु।
यो त अमूर्त जवाफ हो नि त डाक्टर साहब, त्यति कुरो त जसले पनि भनिहाल्छ।
जनता यसरी विग्रहमा आउँदैछ, बौद्धिक जमातहरू, राज्यका अङ्गहरू, कर्मचारीहरू यो तहमा विग्रहमा आउँदैछ कि नेपालको कुनै पनि नेतालाई हेग पुग्ने सक्ने समय दिँदैन होला। कि सप्रिनुपर्छ कि सिद्धिनुपर्छ।
हुन त भारतमा पनि धेरैवटा राजा रजौटाहरू थिए, 500-600वटै थिए अरे। जब अङ्ग्रेजहरूले छोडेर जाने बेलामा सबैलाई उनीहरू मिलेर एउटा देश बनाए। त्यहाँ अहिले पनि केही राज्यमा त्यहाँका पुराना राजा खलकहरूको राज्याभिषेक हुन्छ। त्यहाँ अहिले पनि राजसंस्था चाहिन्छ भन्ने मान्छेहरू त्यहाँ पनि छन् भन्ने सुनिन्छ। कहाँसम्म साँचो हो? नेपालमा पनि राजसंस्था चाहिन्छ भन्ने मान्छेहरू छन् अहिले पनि, तर राजावादीहरू चाहिँ मूर्ख हुन् भनेर त केपी ओलीले भन्नुहुन्छ। यो मूर्खताको मापन कसरी गर्ने? किनभने हिजोसम्म राजसंस्था राजालाई नै मानिआएका केपी ओली समेत मदन भण्डारीले जे भन्नुभयो त्यसको सबभन्दा ठुलो फलोवर त उहाँ नै हो नि। मदन भण्डारीले राजा स्वीकार गर्नुभएको थियो। राजा मदन भण्डारीको विचारको सबभन्दा ठुलो अन्धभक्त अथवा भक्त भनौँ, अन्ध पनि नभनौँ, केपी ओली हो। जनताको बहुदलीय जनवाद त उहाँले छोड्नुहुन्न कहिले पनि। उहाँले फेरि मूर्ख भन्नुभयो, अलिकति विरोधाभास भएन?
हेर्नुहोस्, उहाँले त गणतन्त्र आउनु भनेको ठेलागाडीमा अमेरिका जानु जस्तै हो भनेर पनि भन्नुभएको थियो, त्यो नभने होइन। तर मेरो बुझाइ के हो भने यदि यो सरकारले संरचनागत रङ्गभेद, कार्यगत पक्षीयता र पक्षीय प्राज्ञिक चिन्तनलाई निस्तेज गर्न सकेन, हटाउन सकेन, सिद्ध्याउन सकेन भने पहिला प्रधानमन्त्रीको रूपमा व्यक्ति परिवर्तन हुन्छ, त्यसपछि यो व्यवस्था परिवर्तन हुन्छ। म पुनः दोहोऱ्याउँ कि तिनवटा समस्या, एउटा स्ट्रक्चरल रेसिज्म, फङ्सनल बायसनेस र पक्षीय प्राज्ञिक चिन्तन, पार्सियल एडभोकेसी यदि अन्त्य गर्न सकिएन भने प्रधानमन्त्रीमा व्यक्ति परिवर्तन हुन्छ, त्यसपछि यो व्यवस्था परिवर्तन हुन सक्छ।
यो व्यवस्था पनि जान्छ कुन अवस्थामा व्यक्ति कहिले,
धेरै समय नलाग्ला।
तर पनि अब यो व्यवस्था त एकदम टिकिरहेको छ भन्छन् सबैले।
जो सरकारी गाडीमा घुम्दै होला उनलाई लाग्दै होला,
100 वर्ष तक आनन्दले जान्छ भनेर त नेकपाका एकजना नेताले पनि भन्नुभयो।
हुन सक्छ उहाँको बौद्धिकता त्यहाँसम्म पुग्यो होला।
राजावादी मूर्ख होइनन्
यो देशमा कुनै पनि जनता मूर्ख छैन।
त, राजावादी मूर्ख भनेर त केपी ओलीले घोषणा गरिदिनु भयो,
अब
प्रमाणित गरिदिनु भयो।
3-4 चोटि
हुन त उहाँले अदालतको काम पनि गर्नुहुन्छ कि रविन्द्र अधिकारी भ्रष्टाचारी हुनुहुन्न भनेर उहाँले आफैले फैसला गरिदिनु भएको थियो होइन। फेरि हामीले दिवंगत भइसकेका नेताको बारेमा नराम्रो भनेको होइन कि, तर यस्ता कुराहरू त कतिपय कुराहरू चाहिँ आफैले फैसला नगर्दा राम्रो हुन्छ नि त।
हेर्नुहोस्, समग्रमा भन्नुपर्दा नेपालीहरूको भूमि, भावना र भविष्य तीनटै कुरा दुर्घटना उन्मुख छ। नेपालको अखण्डता पनि दुर्घटना उन्मुख छ। त्यही भएर यो देश जोगाउने कि दल जोगाउने, व्यवस्था जोगाउने कि सिङ्गो नेपालीत्व जोगाउने, यी नेता जोगाउने कि माटो जोगाउने। अब देश बनाउने कुरा धेरै परको कुरा भइसक्यो। अब देश जोगाउने पहिलो समस्याको रूपमा आएको छ हामीलाई। यो देश रहन्छ कि रहँदैन? भावनात्मक रूपमा धेरै नेपालीहरू नेपालसँग मोहभङ्ग गरिसके। भौगोलिक रूपमा कुन हालत हुन्छ त्यो मात्रै समयले निर्धारण गर्ने हो। त्यही भएर देश जोगाउनु पर्ने बेला भएकोले यो मुलुकमा चाँडै राजनीतिक दुर्घटना हुन सक्छ यदि यी नेताहरूको अभिव्यक्ति, कार्यशैली र परिणाममा तारतम्यता मिलेन भने नेपाली जनताले यी नेतालाई नेपाल बाहिर पनि जान दिँदैन।
अब हामी कुराकानीको अन्त्यतर्फ आइसकेका छौँ। एउटा अन्तिम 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 जस्तो प्रश्न छ। तपाईँहरूले एउटा मातृभूमिका लागि नेपाली भन्ने अभियान सञ्चालन गर्नुभएको छ। यो अभियान चाहिँ विशुद्ध रूपमा राजा राजसंस्था पुनर्स्थापना गर्ने, हिन्दुत्व फर्काउने हो भनेर भन्छन् मान्छेहरूले, हो?
यो अर्धसत्य, एक प्रश्न भनौँ, यो अर्धसत्य कुरा हो।
एकदम स्पष्ट स्पष्ट दिनुहोस् है उत्तर।
मातृभूमिका लागि नेपाली भनेको एउटा यस्तो संस्था हो जहाँ देशको माटो र नेपाली जनतालाई माया गर्ने पात्रहरू जम्मा हुने थलो मात्र हो। यो
मूल एजेन्डा राजसंस्था पुनर्स्थापना हो कि होइन?
बिल्कुलै होइन।
हिन्दुत्व पुनर्स्थापना हो कि होइन?
हिन्दुत्व हो, हिन्दुत्व हो, किनभने हिन्दुत्व धर्म मात्र होइन, हाम्रो संस्कार पनि हो र विश्वको एकमात्र यही मुलुक हो।
त्यही हिन्दुत्वको जगमा राजसंस्था फर्काउने खेल पनि भन्छन् नि त।
मलाई थाहा छैन त्यो विषयमा, जबकि म त्यो संस्थाको प्रवक्ता पनि हो। तर म तपाईँलाई ढुक्क भएर के भन्न सक्छु भने हाम्रो जम्मा तीन छ, नेपालीको भूमि, नेपालीको भावना र नेपालीको भविष्यको पक्षमा काम गर्ने।
अब यहाँ एउटा प्रश्न पनि राखिहालौँ। अब तपाईँ र मेरो त प्रत्यक्ष यसरी भेटघाट हुन्छ, औपचारिक रूपमा हुन्छ, अनौपचारिक ठाउँमा हुन्छ, चिया बसेर चिया कफी पनि खाइन्छ, त्यो हिसाबले तपाईँलाई त म चिन्छु। तर तपाईँको इन्टरभ्यू हेरेर बस्ने सबैले त तपाईँलाई यसरी चिन्न पाउनुहुन्न। उहाँहरूले के भन्नुहुन्छ भने यो डाक्टर राजेश ऐराज चाहिँ कहिले सीके राउतसँग यसको एकदमै दोस्ती देखिन्छ, कहिले एमालेका नेताहरूसँग एकदमै दोस्ती देखिन्छ, कहिले एमालेको सरकारको अथवा नेकपाको सरकारको खुब समर्थन गर्छ, कहिले यो मान्छे चाहिँ वास्तवमा राजावादी पनि हुनसक्छ, कहिले हिन्दूवादी पनि हुनसक्छ भनेर तपाईँलाई भन्छन्। अब तपाईँ क्लियर गरिदिनुहोस् कुरा के हो।
एकदम प्रष्ट छु म। गुण र दोषको आधारमा म आफ्नो टिप्पणी गर्ने हो। मलाई बिल्कुलै मन नपर्ने व्यक्ति, पार्टी वा सङ्गठनले पनि यदि यो देशको हितमा काम गर्दैछ भने म सैल्युट गर्न तयार छु। मलाई साध्यै मनपर्ने व्यक्ति पनि यदि नेपालीको भूमि, भावना र भविष्यका विरुद्धमा सक्रिय छ भने म त्योसँग लड्न, भिड्न र टाउको कटाउन तयार छु। त्यही भएर मेरा अभिव्यक्तिहरू समयअनुसार फरक छ, म स्वीकार्छु। तर त्यो फरकपनाको कारण के हो भने म अन्धभक्त कसैको होइन, म कुनै पार्टीको लठैत होइन।
आज ठिक आजको दिनमा राम्रो काम गरेको जस्तो लाग्यो भने तपाईँ समर्थन गरिदिनुहुन्छ, तर त्यही मान्छे बिग्रिन थाल्यो भने यो खराब हो भनिदिनुहुन्छ
भन्छु सीके राउत बौद्धिक मान्छे हो, त्यसको सदुपयोग सिङ्गो देशले गर्नुपर्छ पनि भन्ने मान्छे मै हो। सीके राउतले यो सरकारसँग सम्झौता गरेको 11 बुँदेमा मधेस कहीँ पनि छैन, मधेससँग धोका गर्यो भन्ने मान्छे पनि मै हो।
त्यो पनि,
त्यही भएर
र उसको विखण्डनवादी मुद्दाको विरोधी पनि त
विरोध गर्ने पनि मै हो कि 21औं शताब्दीमा जातीय, क्षेत्रीय, वर्गीय राजनीतिहरू, हतियारका राजनीतिहरू, बन्द र हडतालका राजनीतिहरू यो लज्जास्पद कार्य हो भन्ने व्यक्ति पनि मै हो। त्यही भएर मलाई बुझ्न बहुत सजिलो छ। हेर्नुहोस्, म अभाव, प्रभाव, दबावबाट मुक्त एक आम नेपाली हो जो गुण र दोषका आधारमा नेपालीहरूको भूमि, भावना र भविष्यका लागि मात्रै सक्रिय हो, अरू केही पनि होइन।
हुन्छ। डाक्टर साहब, नेपाल आजको स्टुडियोमा आएर विशेष गरी आफ्नो अमूल्य समय र अत्यन्तै महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई, नमस्कार सबैलाई।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।